राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नेपालमा नै पहिलो पटक क्यान्सर विरुद्धको औषधि उत्पादन गर्न सुरु। आज साउन महिनाको पहिलो सोमबार पनि पशुपति मन्दिर खुल्न सकेन। एक मात्रा लगाए हुने जोन्सनको खोप आजदेखि लगाइँदै प्रधानमन्त्री देउबाले खोप केन्द्रको स्थलगत निरीक्षण गर्दै। कोरोनाको तेस्रो लहरको रोकथामका लागि पूर्व तयारीमा जुट्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। निरङ्कुश प्रवृत्तिको पराजय भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबालाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त, सांसदहरूद्वारा बधाई तथा शुभकामना व्यक्त। र प्रधानमन्त्री शेरबहादुर देउबालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा बधाई तथा शुभकामना व्यक्त। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपालमा पहिलो पटक क्यान्सर विरुद्धको औषधि उत्पादन सुरु सम्बन्धी प्रसङ्ग। नेपालमा नै पहिलो पटक क्यान्सर विरुद्धको औषधि उत्पादन सुरु गरिएको छ। टिचिङ फर्मा प्राइभेट लिमिटेडले पहिलो पटक क्यान्सर विरुद्धको औषधि उत्पादन सुरु गरेको हो। नेपालमा क्यान्सरको औषधि भारत र तेस्रो देशबाट आउने गर्दथ्यो। टिचिङका कार्यकारी निर्देशक शैलेश वैद्यले औषधि व्यवस्था विभागसँग स्वीकृति लिएर औषधि उत्पादन प्रक्रिया सुरु गरेको र एक महिनाभित्र केही औषधि व्यावसायिक रूपमा बजारमा पुग्ने जानकारी दिनुभयो। कम्पनीले भारतको हैदराबादमा रहेको एन्टी क्यान्सर औषधि उत्पादन कम्पनीसँग प्रविधि हस्तान्तरण सम्झौता गरी नेपालमा क्यान्सर विरुद्धको औषधि उत्पादन सुरु गरेको हो। अब पशुपति मन्दिर नखुलेको सम्बन्धी प्रसङ्ग। आज यस वर्षको साउन महिनाको पहिलो सोमबार हिन्दू महिलाले शिवको पूजा आराधना गरी मनाएका छन्। साउने सोमबारका दिन शिवालयहरूमा भक्तजनको भिड लाग्ने गरे पनि कोरोना भाइरसको सङ्क्रमणका कारण शिवालयमा दर्शनार्थीको उपस्थिति न्यून छ। साउने सोमबारको व्रतपछि शिवजीको पूजा आराधना गरे मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउनको पहिलो सोमबार समेत दर्शनार्थीको लागि पशुपति मन्दिर खुलेको छैन। कोरोना भाइरसको नयाँ भेरिएन्ट सहितको दोस्रो लहरले बन्द मन्दिर साउनमा पनि नखुलेको हो। यस्तै विज्ञले कोरोनाको जोखिम कायमै रहेकाले घर घरमा नै बसेर शिवको आराधना गर्न आग्रह गरेका छन्। अब जोन्सनको खोप आजदेखि लगाइँदै सम्बन्धी प्रसङ्ग। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत आजदेखि अमेरिकाले अनुदानमा उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन खोप लगाइँदैछ। एक मात्रा मात्रै लगाए हुने यो खोप बिहान 10 बजेदेखि देशका विभिन्न ठाउँमा दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप आजदेखि पर्सिसम्म लगाइने बुझिएको छ। यो खोप 50देखि 54 वर्ष उमेर समूहका पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र नेपालमा रहेका शरणार्थीलाई दिइँदैछ। यसैबीच आज प्रधानमन्त्री शेरबहादुर देउबाले काठमाडौँ उपत्यकाभित्रका खोप केन्द्रहरूको स्थलगत निरीक्षण तथा अनुगमन पनि गर्दै हुनुहुन्छ। अब प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको तेस्रो लहरको जोखिम बढेकाले पूर्व तयारीमा जुट्न प्रधानमन्त्री शेरबहादुर देउबाले निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका सचिव, विशिष्ट विज्ञ, स्वास्थ्य सेवा विभागका महानिर्देशक, खोप महाशाखाका प्रमुख लगायतलाई बालुवाटार बोलाएर प्रधानमन्त्री देउबाले कोरोनाको तेस्रो लहरको जोखिम बढेकाले सीमा नाकाहरूमा होल्डिङ सेन्टर तत्काल बनाउन, परीक्षणको दायरा बढाउन, अस्पतालमा अक्सिजन बेड र आइसियुको प्रबन्ध गर्न निर्देशन दिनुभएको हो। अब एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई सम्बन्धी प्रसङ्ग।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निरङ्कुश प्रवृत्तिको पराजय र नेपाली नागरिकको जित भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएपछि उहाँले नेपाली नागरिक, लोकतन्त्र र संविधानको जित भएको बताउनु भएको हो। नेता नेपालले भन्नुभयो, संसदको यो निर्णयले पटक पटक भएको प्रतिनिधि सभा विघटन गलत भएको पुष्टि भएको छ। यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन भन्ने स्थापित गर्न खोजिएको थियो, तर त्यो असफल भई निरङ्कुश प्रवृत्तिमा अङ्कुश लागेको उहाँको भनाइ छ। अब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रतिनिधि सभाको हिजोको दोस्रो बैठकमा उहाँले विश्वासको मत लिनुभएको हो। मतदानमा प्रधानमन्त्रीका पक्षमा 165 मत र विपक्षमा 83 मत परेको छ। मतदानमा 249 सांसदले भाग लिनुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले एकजना सांसदले मतदान नगर्नु भएको जानकारी दिनुभयो। यस्तै विश्वासको मत पाएपछि प्रधानमन्त्रीलाई सांसदहरूले बधाई तथा शुभकामना दिएका थिए। र खबरको अन्त्यमा प्रधानमन्त्री देउवालाई मोदीको बधाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभएको छ। मोदीले ट्विटर मार्फत बधाई दिँदै प्रधानमन्त्री देउवाको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। साथै मोदीले देउवाको कार्यकालमा दुई देशबीचका विशिष्ट सम्बन्ध थप सुधार हुनुका साथै नागरिकहरूबीचको सम्बन्ध थप गहिराईमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि मोदीको बधाई र शुभकामना आएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नेपालमा नै पहिलो पटक क्यान्सर विरुद्धको औषधि उत्पादन गर्न सुरु। आज साउन महिनाको पहिलो सोमबार पनि पशुपति मन्दिर खुल्न सकेन। एक मात्रा लगाए हुने जोन्सनको खोप आजदेखि लगाइँदै प्रधानमन्त्री देउवाले खोप केन्द्रको स्थलगत निरीक्षण गर्दै। कोरोनाको तेस्रो लहरको रोकथामका लागि पूर्व तयारीमा जुट्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। निरङ्कुश प्रवृत्तिको पराजय भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त सांसदहरूद्वारा बधाई तथा शुभकामना व्यक्त। र प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा बधाई तथा शुभकामना व्यक्त। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।